दर्शकवृन्द नमस्कार। बढ्दो जनसङ्ख्या र तीव्र सहरीकरणका कारण पछिल्लो समयमा खानेपानी र सरसफाइका समस्या बढ्दो छ। यिनै बढ्दो समस्यालाई समाधान गर्नका लागि काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले दिशाजन्य लेदो प्रशोधन केन्द्र निर्माण गरी सञ्चालन गर्दै आएको छ। यद्यपि सरसफाई क्षेत्रमा कार्यरत निजी क्षेत्रद्वारा सञ्चालित विभिन्न ट्याङ्करहरूले बाहिरै दिशाजन्य लेदो विसर्जन गरिरहँदा यो दिशाजन्य लेदो प्रशोधन केन्द्रसम्म आउन सकेको छैन, जसका कारण यो दिशाजन्य लेदो प्रशोधन केन्द्र पूर्ण क्षमतामा भने सञ्चालन भएको छैन। यद्यपि यसभित्र विभिन्न प्राविधिक कमजोरीहरू पनि छन् र ती प्राविधिक कमजोरीहरूलाई सुधार गरेर आगामी दिनमा यसलाई सौन्दर्यकरण र यसमा भएका केही कमी कमजोरीलाई पनि हटाएर पुनः सञ्चालन गर्ने संस्थाको लक्ष्य छ। हिजो चर्पी निर्माण गर्नका लागि रिङ बनाउने कार्यदेखि बजारको फोहोर व्यवस्थापनमा समेत हात हालेको काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले अहिले दिशाजन्य लेदो प्रशोधनको काम समेत गरिराख्नु भएको छ। यो चरणमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
यो बडो राम्रो क्वेसन, यो मुलुकका लागि पनि यो जरुरी छ। यो क्वेसनको उत्तर मैले अलिक विस्तृतै दिन्छु। तपाईँ कस्तो हो भने यो मेची नगर तपाईँ अरू बेला चुनावी प्रतिस्पर्धा हुन्छ, राजनैतिक दलहरू बिचमा एकदमै ठुलो प्रतिस्पर्धा हुन्छ। जब निर्माणको कुरा हुन्छ, निर्माणको कुरामा यहाँ कहिल्यै राजनैतिक दलहरू बिचमा प्रतिस्पर्धा हुँदैन, कहिल्यै विरोध हुँदैन। यतिको सहकार्य मलाई लाग्छ यो मुलुकमा कुनै अर्को ठाउँमा हुँदैन। र त्यसैको उदाहरण मैले यहाँ भन्नुपर्छ भनेको हामीले 2069 सालमा दोस्रो स्मल टाउन प्रोजेक्ट अन्तर्गत हामी काँकरभिट्टा खानेपानी छान्यौँ र कति पछाडि छान्यौँ भने अरू खानेपानी आयोजनाहरू 12 महिना सञ्चालन भइसकेका थिए। जम्मा 2.5 वर्षको पिरियड थियो, 12 महिना सञ्चालन भइसकेको थियो र हामी स्वीकृत हुँदाखेरि जम्मा हामीसँग 18 महिना प्रोजेक्ट समय थियो। र त्यो 18 महिनामा भनेको मुलुकमा सेकेन्ड स्मल टाउन प्रोजेक्ट अन्तर्गत चलेको सबैभन्दा ठुलो पैसाको आयोजना हाम्रो थियो, काँकरभिट्टा खानेपानीको थियो, भनेको लगभग 35 करोडको थियो आयोजना। हामीसँग समय थियो 18 महिना र हामीले 18 महिनामा सम्पन्न गऱ्यौँ। भनेको 20औँ नम्बरमा 12 महिना पछाडि सुरु गरेको आयोजना हामीले चाहिँ अरूभन्दा अगाडि टाइममै ठ्याक्कै 18 महिनामा कम्प्लिट गरेर तत्कालीन सहरी मन्त्री नारायण खड्काज्यूलाई ल्याएर हामीले उद्घाटन गराएका थियौँ र उहाँले भन्नुभएको थियो we can, यो हामी के अरे संसारलाई देखाउन सक्छौँ, नेपालले पनि चाहँदाखेरि टाइममै गर्न सक्छ, हामीसँग त्यो क्यापासिटी छ। यो काँकरभिट्टा खानेपानीले उदाहरण दिएको छ र विभागलाई पनि र मन्त्रालयलाई पनि हाम्रो नामहरू उच्च राखेको छ उहाँले भन्नुभएको थियो। त्यति भइसकेपछि अब यो त्यतिखेरसम्म यो स्लजको कुरा थिएन। थर्ड स्मल टाउन प्रोजेक्टमा बिल गेट्स लिन्डा फाउन्डेसनबाट एडिबी मार्फत स्लजको काम आयो। आइसकेपछि नेपालमा 4वटा पाइलट प्रोजेक्टको रूपमा सञ्चालन गर्ने कुरा भयो र त्यो कसका लागि आयो भन्दा थर्डका लागि आयो। तर काँकरभिट्टा खानेपानीले के गराएको थियो भन्दा टाइममै काम सकेको थियो। 18 महिनामा 35 करोडको काम गराएको थियो। एभरेज हामीले पर मन्थ 2 करोडको काम गराएको थियौँ त्यो बेला। त्यस कारणले हामीलाई यो चाहिँ पुरस्कार स्वरूप, रिवार्ड स्वरूप, किनभने काँकरभिट्टालाई कुनै पनि पाइलट प्रोजेक्टमा सहभागी बनाइयो भने काँकरभिट्टाले सम्पन्न गर्छ भन्ने मन्त्रालय र विभागलाई आत्मविश्वास बढ्यो। आत्मविश्वास बढिसकेपछि यो थर्डको हो खासमा यो प्रोजेक्ट, हामी सेकेन्डका थियौँ र हामीलाई रिवार्डको रूपमा, पुरस्कारको रूपमा दिएको आयोजना हो। र यो पनि हामीले डिजाइनको कारणले केही ढिलो भयो भनेको त्यो हाम्रो कारणले, तर जतिखेर डिजाइन फाइनल भएर यो काम सुरु भयो यसले तोकेको समयभन्दा 1-2 महिना अगाडि नै हामीले यो पनि काम सम्पन्न गरेका छौँ। त्यसै गरी तपाईँ अहिले हामीले मेची नगर चाहिँ विकास निर्माणको निम्ति एकदमै सबै बिचको सौहार्दता छ भन्ने कुरा हामीले अहिले सहलगानीको कामहरू, मेचीनगर सहलगानीको कामहरू पनि गरी भर्खरै सम्पन्न गऱ्यौँ, त्यो पनि टाइममै सक्यौँ। हाम्रो पाटोको काम, काँकरभिट्टाको पाटोको काम चाहिँ हामीले सम्पन्न गरेका छौँ। त्यस अर्थमा यो पुरस्कार स्वरूप आएको आयोजना हो र यसले चाहिँ समग्र नेपाललाई प्रतिनिधित्व गर्छ, किनभने पाइलट प्रोजेक्ट हो। 4टा भनेर सुरु गरेको दुईवटा मात्रै बन्यो, दुइटै मेचीनगरमा बन्यो, एउटा चारालीमा बनाएको छ, यो हाम्रोको एउटा फर्मुलाबाट बनाएको छ, चारालीमा अर्को फर्मुला बनाएको छ। यिनीहरूको निर्माणमा भिन्नता छ, भनेको यिनीहरूको डिजाइन भिन्नता छ र दुइटै पाइलट प्रोजेक्ट हो र कुन सफल हुन्छ अब नेपालमा अन्य त्यसलाई फलो गर्नुपर्छ भन्ने सरकारको योजना छ र त्यो योजना अन्तर्गतै यो निर्माण सम्पन्न भएको जुन अहिले हामी सञ्चालन गरिरहेका छौँ।
समयमै सम्पन्न गरे बापत यहाँहरूले गर्नुभएको सक्रियता देखेर जसरी एडिबीले पत्याएर पुरस्कार दिनुभयो यहाँहरूलाई, पुरस्कार स्वरूप प्राप्त गर्नुभएको दिशाजन्य लेदो प्रशोधन केन्द्रको सञ्चालनको स्थिति चाहिँ के छ?
खासमा हामीले नेपाल सरकार भनेको नेपाल सरकारको खानेपानी मन्त्रालय, नगरपालिका र काँकरभिट्टा खानेपानी बिचमा त्रिपक्षीय सम्झौता छ र आफ्नो जिम्मेवारी तय गरेको छ। त्यो तय अन्तर्गत आज हामीले मात्रै गरिरहेका छौँ। भनेको यसको डिजाइनमा समस्या आयो, यो पाइलट प्रोजेक्ट थियो, यो तपाईँले यो देखिराख्नु भएको यो के अरे ग्यास च्याम्बर हो, यो ग्यास च्याम्बर फेल भयो होइन। किन भन्दा शौचालयबाट आएको दिशा चाहिँ एक्टिभ आउँछ भन्ने कन्सेप्ट थियो, तर 2 वर्ष 3 वर्ष 4 वर्ष पुरानो भएको दिशा प्यासिभ भयो। त्यस कारणले यसले बोइलिङ गरेन र यो बोइलिङ नभइसकेपछि यसबाट निक्लिने लिक्विड उता जान सकेन। बोइलिङ नभइसकेपछि ठोस तल बस्यो, लिक्विड माथि भएर लिक्विड मात्रै भएर यो जाम भयो। यसलाई हामीले निकाल्नु पर्यो भनेको यसको चाहिँ तात्विक डिजाइनमा विक भयो। त्यो पनि नेपाल सरकारले अहिले आएर पछिल्लो समय चाहिँ डिजाइन फाइनल गरेको छ यसलाई रिफर्म गर्नको निम्ति, सुधार गर्नका लागि, र त्यसका लागि एडिबीले $1 लाख ग्रान्टका रूपमा दिने गरी तयारी गरेको छ एउटा कुरा। त्यहाँबाट पनि हामीले यसलाई अगाडि बढाउने बढ्छ भन्ने कुरा छ। तर यसको डिजाइनमै विक भएको छ, मैले अघि पनि भने, किन भन्दा यो चाहिँ पाइलट प्रोजेक्ट हो, यसको डिजाइनमा विक भइसकेपछि जसको जिम्मेवारी थियो उहाँहरूले गर्नु पर्थ्यो, त्यो भइरहेछ। दोस्रो कुरा यसको सञ्चालनको कुरा चाहिँ मेचीनगर नगरपालिका र काँकरभिट्टा खानेपानीको थियो। तर अहिले हामीले टोटल काँकरभिट्टा खानेपानीले मात्रै सञ्चालन गरिरहेका छौँ। मेचीनगर नगरपालिकामा वास भनेको सरसफाइ सम्बन्धी ऐन छैन। ऐन नभएका कारणले जब व्यक्तिहरूले चाहिँ यो स्लज ट्याङ्कहरू चलाउँछन्, उहाँहरूले चाहिँ मान्छेका खेतबारीमा, चिया बगानमा, बाँसघारीमा फालिदिनुहुन्छ र उल्टो उहाँबाट पैसा लिनुहुन्छ। किनभने त्यहाँ सरसफाइको कुरा अथवा यो दिशाजन्य लेदो व्यवस्थापन कति हार्मफुल छ, त्यसले चाहिँ कति हार्मफुल भाइरसहरू, ब्याक्टेरियाहरू जमिनमा जान्छ र त्यो चाहिँ विभिन्न बालीका कारणले हामी कसरी खान्छौँ, यसले इन्भाइरोमेन्ट पोल्युसन कति हुन्छ भन्ने कुरामा हामीले त्यो कुरा सचेतता फैलाउन सकेनौँ कि सचेतता भएका मान्छेहरू पनि थेत्तर हुनुभयो थाहा छैन। आज त्यो प्रक्रिया छ। यसले चाहिँ मलाई लाग्छ दीर्घकालीन रूपमा तपाईँ हामी सबैलाई असर गर्छ, किनभने एउटाको स्वास्थ्य असर गर्नु भनेको अर्कोलाई पनि असर गर्छ। जस्तो उदाहरणको लागि शौचालयमा लिड हुनसक्छ, त्यो कति हार्मफुल छ भनेको विभिन्न रसायनहरू मान्छेको शौचालयमा परेको हुनसक्छ, त्यो कति हार्मफुल छ। यो विषयमा कहिले हामी सिरियस भएनौँ होइन। त्यस कारणले यो चाहिँ यी सबै कुरालाई मानव स्वास्थ्यलाई ध्यान दिएर यो ट्रिटमेन्ट सिस्टम अथवा दिशाजन्य लेदो व्यवस्थापनलाई प्रशोधन गर्ने र यसलाई चाहिँ उचित व्यवस्थापन गर्नको निम्ति बनिएको थियो। आज यो नाफामा छैन, यो घाटामा छ। मासिक लगभग 40-50 हजार रुपियाँ पैसा घाटामा छ, जुन काँकरभिट्टा खानेपानीले आफ्नो खानेपानी बेचेको पैसाबाट, तर सरसफाइको एउटा हिस्सा हो र यो यहाँको जनताको प्रोपर्टी हो, पब्लिक प्रोपर्टी हो। यो प्रोपर्टीलाई बचाउनुपर्छ र यहाँको सरसफाइको निम्ति चाहिँ खानेपानीको योगदान हुनुपर्छ भन्ने विषयलाई ध्यानमा राखेर आज घाटा भए पनि यसलाई हामीले जुन जस्तो डिजाइन भएको छ यसलाई रिफर्म नहुन्जेलसम्म अहिलेकै अवस्था पनि कुशलतापूर्वक सञ्चालन गरिरहेका छौँ।
कुशलतापूर्वक सञ्चालन गरिराख्नु भएको छ भन्नुभयो। यहाँहरूसँग आफ्नै स्रोत साधन सम्पन्न पनि हुनुहुन्छ, घाटाको स्थिति चाहिँ कसरी आयो सर?
कस्तो भयो भने हामी यहाँनिर हाम्रो कार्यक्षेत्र यो वडा नम्बर 1 देखि वडा नम्बर 10 सम्म हो र यहाँ घरहरू मलाई लाग्छ 15-20 हजार घरहरू छन्। त्यसले महिनामा भनेको पर डे 2 ट्रिप हुनुपर्ने भन्ने हाम्रो कुरा हो होइन। 2 ट्रिप लेदो कलेक्सन, दिनको 2 ट्रिप लेदो कलेक्सन आउनुपर्ने भन्ने कुरा हो। त्यो अहिले आउन सकेको छैन। एभरेज दिनमा एक ट्रिप पनि आएको छैन। जब एक ट्रिप पनि नआइसकेपछि हामी एक ट्रिपको 6000 लिटरको 3500 लिन्छौँ र प्राइभेट सेक्टरले चाहिँ के गर्छ भने कहीँ 2500ले उठाउँछ, कहीँ 3000ले उठाउँछ। उसँग ट्याङ्कर पनि अब उसको क्षमता कुनै ठुलो होला, कुनै सानो होला। त्यस पछाडि उनीहरूले पब्लिकहरूले जस्तो चिया बगानमा, खेतहरूमा, विभिन्न ठाउँमा फाले बापत उल्टो पैसा लिन्छन् भन्ने कुरा चाहिँ समाजमा एकदम व्याप्त छ, हल्ला छ होइन। अब त्यस कारणले के हो भने यसको चाहिँ ऐन नियम छैन, भनेको मेची नगरपालिकाले यसलाई नियमन गर्न सकेको छैन। र जब यो नियमन हुन्छ र कलेक्सन उहाँहरूले उठाउन पाउनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ, तर फाल्न चाहिँ जहीँ तहीँ पाइँदैन। यो फाल्ने कुरालाई व्यवस्थापन जुन दिन हामी गर्न सक्छौँ त्यो दिनदेखि मलाई लाग्छ यो घाटामा होइन, यो सस्टेनमा, ब्रेक इभनमा गएर यो चल्छ भन्ने हाम्रो विश्वास हो।
अहिले जुन अनियन्त्रित रूपमा बाहिरै फ्याँकिरहेका स्लजहरू चाहिँ यहाँ आउनु पर्यो, त्यो आउनका लागि चाहिँ नगरपालिकाले खानेपानी सरसफाइ तथा स्वच्छता नीति अथवा ऐन निर्माण गर्नु पर्यो, एउटा नियमनको दायराभित्र आइसकेपछि चाहिँ यसलाई राम्ररी सञ्चालन गर्न सकिन्छ भन्नुभयो।
एकदमै सही कुरा। जस्तो यसको लागि मैले व्यक्तिहरू तोक्न मिल्दैन, धेरै फोन आउँछ। जस्तो हाम्रो यहाँ कर्मचारी साथी रघुजीलाई नै सोध्नु भने उहाँलाई नै फोन आउँछ, मलाई आउँछ, हाम्रो यो स्लजको गुरु ड्राइभर साथीलाई सोध्नु भने उहाँलाई नै फोन आउँछ। र तपाईँले निकालेको सामान हाम्रो बारीमा फालिदिनुहुन्छ भने पैसा पनि दिन्छौँ, भनेको जति खानेपानीले तोकेको त्यति हुन्छ। तपाईँले यो सामान भनेको हाम्रो लेदो चाहिँ लाने हो भने चाहिँ हामी तपाईँबाट निकाल्दैनौँ भनेर फोन आउँछ। मलाई नै आएछ, थुप्रैवटा त्यो खाले फोन आएछ। यसको कुरा के त? अनि हामी के हो भने हामी चाहिँ मान्छेलाई सिकाउने, पैसाका लागि या 3500 रुपियाँ आउँछ जहाँ फाले पनि हुन्छ भनेर त हामी भन्न सक्दैनौँ। त्यसैले हामी चाहिँ त्यसो गर्दैनौँ। हामीले तपाईँले भनेको ठाउँमा फाल्ने शर्तमा लिँदैनौँ, त्यसलाई व्यवस्थापन गर्नुपर्छ। त्यो स्लज म्यानेजमेन्ट गर्ने हामीसँग ट्रिटमेन्ट प्लान्ट छ, त्यो प्लान्टमै लगेर फाल्छौँ, तपाईँको शर्तमा हामी उठाउँदैनौँ भन्छौँ। यसको यो नै एउटा उदाहरण हो नि त, होइन? यो उदाहरण हो। त्यस कारणले यसलाई जसरी हामीले जुन स्वच्छता नीति अथवा वास कार्यक्रम अगाडि लानुपर्ने त्यो लान सकेका छैनौँ।
बाहिरी निजी ट्याङ्करहरूले यहाँ प्रवेश गर्नु पर्यो र यहाँ खन्याउनु पर्यो भनेर के नियम छ यहाँ?
केही छैन सर, जम्मा एक ट्याङ्करको हामी 400 रुपियाँ पैसा लिन्छौँ। यसको व्यवस्थापन, यो सञ्चालन, यसका मान्छेहरू होइन, यसलाई खर्च हुन्छ, त्यसको निम्ति 400 रुपियाँ लिन्छौँ। र फेरि यो कुरा चाहिँ अब अझै गजबको कुरा के छ भने तपाईँको साउन र भदौमा आउँछ थुप्रै गाडी, मलाई लाग्छ यसपाल पनि 30-40 ट्याङ्करभन्दा धेरै साउन भदौमा आयो। किन भन्दा त्यो बेला पानीले फालिसकेपछि सबैतिर लान्छ, गन्ध हुन्छ, अन्त फाल्न नसकेपछि यहाँ आउँछ। तर अब जब हिउँद लाग्यो अब आउन छोड्छ।
अनि यो ट्रिटमेन्ट प्लान्टको एउटा चाहिँ बाई प्रडक्टको रूपमा यो मल उत्पादन हुने, त्यसपछि मलको बिक्री वितरणबाट पनि आय आर्जन गर्न सकिने भन्ने एउटा परिकल्पना थियो। यो सञ्चालन भएको 4-5 वर्षको अवधिमा यहाँहरूले मल बिक्री गर्न, मल उत्पादन गर्नका लागि चाहिँ के कस्ता प्रक्रियाहरू?
यो थ्योरिटिकल्ली सुन्दा बडो राम्रो छ, प्र्याक्टिकल्ली यो कुरा फेल रहेछ कि सर। मैले अघि भने नि, जस्तो तपाईँ एक लट हामीले एउटा यो ड्राइङ बेडबाट माल निकाल्यौँ भने त्यसलाई स्याम्पलको रूपमा हामीले टेस्ट गर्नुपर्छ। हामीले टेस्ट गर्न काठमाडौँ नासामा पठायौँ, टाइममा आएन। त्यस पछाडि इन्फोमा पठायौँ, टाइममा आएन। 2 वर्ष पछाडि त्यसको रिपोर्ट आयो। अब 2 वर्ष पछाडि पठाएको संस्थाले टेस्ट नगरेको सामान त पठाउन दिन सक्दैन मलको रूपमा। त्यसको एनपिकेको मात्रा कति छ, त्यसमा हार्मफुल भाइरसहरू, ब्याक्टेरियाहरू कति छन्, त्यस पछाडि लिडहरू कति छन् भन्ने कुरा त हामीले बुझ्नु पर्यो, जसले प्रत्यक्ष रूपमा मानव स्वास्थ्यलाई असर गर्छ। भनेको यो जम्मा व्यवस्थापन हो, म्यानेजमेन्ट हो। र यदि हामीले यहाँ ल्याब भयो, निरन्तर ल्याब भयो र हरेक ब्याचको भनेको हरेकचोटि एउटा ड्राइङबाट निक्लेको ल्याएर टेस्ट गरेर त्यो लिड फ्री छ, हार्मफुल भाइरस फ्री छ, हार्मफुल ब्याक्टेरिया फ्री छ, त्यस पछाडि त्यसमा एनपिकेको मात्रा तलमाथि छ भने त्यसलाई हामीले अरू पात पतिङ्गर मिसाएर त्यसलाई प्राङ्गारिक मल, कम्पोस्ट मल बनाउन सक्छौँ। तर त्यहाँ तपाईँ लिड देखियो, त्यस पछाडि हामी युज गर्न सक्दैनौँ। हार्मफुल ब्याक्टेरियाहरू देखियो, हामी त्यहाँ युज गर्न सक्दैनौँ। त्यस कारणले यो पाटो चाहिँ अलिक जटिलै देखिएको छ।
हजुर, नेपालका निकै नगरपालिकाहरूले यो प्रकारका दिशाजन्य लेदो प्रशोधन केन्द्र आफैले सञ्चालन गर्ने प्र्याक्टिस गरिरहेका छन्। यद्यपि कतिपय ठाउँमा बन्द छ, कतिपय ठाउँमा सञ्चालन भए पनि धेरै मुस्किलले चलिरहेका छन्। यहाँहरूले निकै लामो समयसम्म चलाउनु भएको अनुभवले यस्ता प्रकारका दिशाजन्य लेदो प्रशोधन केन्द्रहरू सञ्चालन गर्नका लागि सम्बन्धित संस्थासँग के कस्ता मेन पावर, के कस्ता दक्षता तथा प्राविधिक ज्ञानहरू हुनुपर्दो रहेछ?
धेरै कुरा यसमा त तपाईँ यो संरचना निर्माण सबैभन्दा जटिल कुरा हो। संरचना निर्माण पछाडि एउटा मान्छेलाई तपाईँ 15 दिन, 15-20 दिन, एक दुईजना मान्छेलाई 15-20 दिन ट्रेनिङ दिँदाखेरि सकिनेछ सर, केही पनि छैन। जस्तो हामीले यहाँबाट ट्याङ्करले त्यो ग्यास चेम्बरमा ल्याएर खन्याउँछ, खन्याइसकेपछि सबै त्यसले अटोमेटिक फङ्सन गर्छ। गरिसकेपछि त्यो कलेक्सन चेम्बरमा पानी जान्छ या लेदो जान्छ, त्यसले हामीले कुन ड्राइङ बेड खाली छ त्यहाँ खोल्नुपर्ने हो, होइन। त्यस पछाडि त्यो तपाईँ 1.5 महिना, 2 महिना, 3 महिना निक्लिसकेपछि त्यसलाई केक भन्छ, होइन, यसलाई टेक्निकल भाषाले केक भन्छ र त्यो केक निकालेर यहाँ ल्याउनु पर्ने हो। बाँकी आफै यसको पानी तल त्यो एनबिआर हुँदै के अरे त्यो तल बिरुवा छ, होइन, त्यो खालि फुल त्यो नर्कट टाइपको बिरुवा छ, त्यहाँबाट त्यसको क्लिन पानी उता निक्लिन्छ। त्यसैले यो सञ्चालनप्रति त्यस्तो टफ छैन, एकदमै एकदमै सामान्य छ, एकदम र मान्छेले पनि सञ्चालन गर्न सक्छ। तर यो संरचना निर्माणको कुरा चाहिँ टफ देखियो।
त्यस पछाडि गएर अरू स्रोत साधनहरूको कुरा, भ्याकु ट्रक हुनु पर्यो होला, त्यस पछाडि त्यसलाई चलाउने जनशक्ति हुनु पर्यो होला, नियमित संस्थाको आय स्रोत पनि हुनु पर्यो होला। जसरी घाटामा सञ्चालन भए पनि हामी चलाइराखेका छौँ भन्नुभयो, अरूले त यसरी घाटामा सञ्चालन गर्न सक्ने क्षमता राख्न सक्दैन होला।
त्यो कस्तो हो भने यो दुईवटा क्यारेक्टर बुझ्नुपर्छ भन्ने लाग्छ क्या सर, प्रकृति बुझ्नुपर्छ भन्ने लाग्छ। नगरपालिका नाफा गर्ने अर्गनाइजेसन होइन। नगरपालिकाले आएको पैसा उठेको पैसा त्यही वर्ष खर्च गर्नुपर्छ, खर्चको व्यवस्थापन मात्रै हो। तर खानेपानी ठ्याक्कै अपोजिट हो। खानेपानीले चाहिँ बचतै गरेर राख्नुपर्छ भएको पैसा खर्च गरेर, किनभने भोलि आउन सक्ने यस खानेपानीमा ठुलो खर्च छ क्या सर, एकदमै ठुलो पैसा खर्च हुन्छ। एकैचोटि हुँदा बिसौँ लाख रुपियाँ पैसा खर्च आउँछ। र यदि खानेपानीले त्यो पैसा सेभ नगर्ने हो भने तपाईँ एउटा भौतिक निर्माणको काम 3 महिना पेन्डिङ गर्न सक्यो नि नगरपालिकाले, पैसा छैन 3 महिना पछाडि निर्माण गर्छु भन्न सक्यो। तर खानेपानीको एउटा पम्प गयो, एउटा बोरिङ गयो, ट्याङ्कीमा क्र्याक आयो, 3 महिनापछि पैसा छैन, 3 महिनाभित्रमा कलेक्सन हुन्छ अब बनाउँछु भनौँ भने 3 महिनाभित्र मान्छे कसरी पानी खान्छन् भनेको क्यारेक्टर त फरक छ नि सर। यो क्यारेक्टर फरक भएको कारणले नगरपालिकाको हकमा यो सञ्चालन गर्न टफ नै देख्दिनँ म, एकदम सामान्य देख्छु।
अब यो पुनर्निर्माणपछि चाहिँ कस्तो हुन्छ, अबको बाटो के छ?
यो पुनर्निर्माण चाहिँ के छ भने तपाईँ यो लो लेनलाई हामी फिलिङ गर्नेछौँ र यहाँ हाम्रो गार्डनिङ छ, ब्युटिफिकेसनको कुरा छ, त्यसको वरिपरि ड्रेनेजको कुरा छ। त्यस पछाडि यो जुन यो युपिभिसी पाइपहरू फुटेको छ होइन, त्यहाँ माथि हामी छानो लाउँछौँ र बर्खाका लागि कमसेकम 8वटा जति यहाँ भएका हाम्रा जति छन् त्यसमध्ये एक साइडको या बिचमा कुनै पार्टिसन गरेर 8वटा जतिलाई हामी माथि छानो लाउँछौँ, बर्खाको बेला पनि सञ्चालन गर्ने बनाउँछौँ। र यो लो ल्यान्ड भएको कारणले यहाँबाट गएका पानी चाहिँ त्यहाँ नजम्ने वातावरण एउटा बनाउँछौँ। अर्को कुरा चाहिँ यो ग्यास चेम्बरमा भएको विकनेसलाई हटाउनलाई, जस्तो ग्यास चेम्बरबाट कलेक्सन चेम्बरमा जाने पाइप सानो छ, त्यो पाइप हामी चेन्ज गर्छौँ र ग्यास चेम्बरले बोइलिङको काम नगरेको कारणले त्यहाँनिर चाहिँ एउटा चक्का व्हिल राखेर मोटरबाट त्यो व्हिल चलाएर कन्टिन्यू त्यसलाई चाहिँ डाइल्युट गर्ने, घोल्ने व्यवस्थासम्मको काम चाहिँ अब आउनेचोटि हुने गरेको तयारी छ।
अब चाँडै हुन्छ यो कार्य?
मलाई लाग्छ आउने वैशाखसम्ममा यो काम सकिनुपर्छ।
नगरपालिकाले खानेपानी, सरसफाई तथा स्वच्छता ऐन निर्माण गर्यो, त्यस पछाडि यो दिशाजन्य लेदो प्रशोधन केन्द्रको पनि मर्मत सम्भार गरिकन यहाँले भने जस्तै बनाउनु भए पछाडिको यहाँको अवस्थाको कस्तो परिकल्पना गर्नुहुन्छ सर?
हाम्रो सोच चाहिँ के हो भने तपाईँ यो दिशा फाल्ने ठाउँ एउटा गन्धविहीन हुँदो रहेछ भन्ने कुरा कन्सेप्ट दिनु छ। अर्को कुरा चाहिँ सबै फोहोर फाल्ने ठाउँ चाहिँ नराम्रो हुँदैन, बडो सुन्दर पनि हुनसक्छ, बडो राम्रो पनि हुनसक्छ, आनन्दले भिजिट गर्न सकिन्छ, घुम्न सक्ने ठाउँ हुन्छ। त्यो चाहिँ एउटा धेरैभन्दा धेरै मान्छेहरूलाई देखाउने एउटा नमुना केन्द्र, नमुना सेन्टर हुनसक्छ भन्ने हाम्रो परिकल्पना छ र त्यो नमुना सेन्टरकै रूपमा बनाउने गरेको अहिलेको हाम्रो प्रारम्भिक कन्सेप्ट हो। अब हेरौँ कति सफल हुन्छ।
यहाँहरूले लिनुभएको ध्येयमा जसरी महिनाको 2 करोडसम्म खर्च गरेर साना सहरी खानेपानी आयोजना सम्पन्न गर्नुभयो, त्यसै गरी दिशाजन्य लेदो प्रशोधन केन्द्र पनि समयमै सम्पन्न गरेर देखाउनु भयो। अब यो परिकल्पना पनि त साकार हुन्छ होला, के छ?
हामी त एकदम फुल आत्मविश्वासमा छौँ, हामी त ढुक्क छौँ, हुन्छ गर्छौँ भन्ने कुरामा।
मेचीनगर नगरपालिकाले खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी ऐन निर्माण गरी बाहिर खुल्ला ठाउँमा विसर्जन गर्न नपाइने नियम बनाई कडाइका साथ सञ्चालन गर्ने, कार्यान्वयन गर्ने हो भने यो दिशाजन्य लेदो प्रशोधन केन्द्र पूर्ण क्षमतामा सञ्चालन हुने काँकडभित्ता खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका पदाधिकारी बताउँछन्। हेरौँ आगामी दिनमा यो दिशाजन्य लेदो प्रशोधन केन्द्र कसरी सञ्चालन हुन्छ। आजलाई यति नै, बिदा दिनुहोस्, नमस्कार।